बुझा दिनाले म्राङमरी मेफु खुदेन ओ मे हो, जस्तै फ्याङो मेले दे, मेले यार्टी भोलन्टियर भयो क्या, होजु मेरे यार्बा देन खाली लबा चुरी यसो छोटो सानो ताम्रो सिधा कार्यक्रममा जम्मा चाहिँ च्याबिनो। धन्यवाद।
सुरु गरौँ सर। थिए, कतिजनाले सम्झिनु भएको छ? एकचोटि भनिदिनुहोस् त मलाई, कतिजनाले देख्नुभएको थियो त्यतिखेर? त्यतिखेर कस्तो घर बनाउनु पर्छ भन्ने छलफल हामीले इन्जिनियर सरसँगै बसेर गरेका थियौँ। यहाँ माथि पनि गरेका थियौँ, यही ठाउँमा दुई तिन ठाउँमा गरेका थियौँ। त्यतिखेर हामीले वडा अध्यक्षज्यूलाई राखेर पनि छलफल गरेका थियौँ। आज चाहिँ हामी त्यो छलफल होइन, आगोलागी नियन्त्रण गर्नको लागि चाहिँ तपाईँ हामीले कसरी जोगाउन सक्छौँ, हामीले वर्षौँदेखि पालेको वन चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने विषयमा छलफल गर्न अथवा यहाँ सानो हामीले नाटक देखाउँछौँ। हामीसँग कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ, कलाकार सरहरू पनि हुनुहुन्छ। त्यो नाटक देखाउन चाहिँ यहाँ आएका छौँ। नाटक हेरिसकेपछि कस्तो लागेको छ त्यसको बारेमा चाहिँ तपाईँहरूले भन्नुपर्छ है। ध्यान दिएर सुन्नुहोला, नाटक कस्तो लागेको छ भन्ने बारेमा तपाईँहरूले भन्नुपर्छ। जसले राम्रो भन्नुहुन्छ उहाँलाई चक्लेटको व्यवस्था छ। त्यो चाहिँ एकछिनपछि तपाईँले हेरेर भन्नुपर्छ। अब भने हामी नाटक प्रस्तुत गर्छौँ। हाम्रो कलाकार साथीहरू रेडी भइसक्नु भएको छ। ल है, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। बाउ बाजेले त्यसै भनेका होइनन्। बुझ्नेलाई त बुझाउन सजिलो हुन्छ, तर बुझी बुझी जानी जानी बुझ पचाउनलाई चाहिँ सुधार्न धेरै गाह्रो पर्छ। समयमै नसुध्रिने र बेलैमा विचार नपुर्याउने हो भने मानिसले आफू मात्र होइन, आफ्नो गाउँ समुदायलाई नै दुःखमा पार्न सक्छ। जसरी बन्दुकबाट निस्केको गोलीले आफ्नो र अर्को चिन्दैन, त्यसै गरी आगो शत्रु मित्र धनी गरिब कोही पनि चिन्दैन, सबैलाई बराबर सोच्छ। आगो सहयोगी साधन हो, खाना पकाउनदेखि विभिन्न कार्य गर्नको लागि काम लाग्छ भने आगो सदुपयोग गर्न सकिएन भने चाहिँ त्यसले बित्यासै पार्छ। सबैको घर, गोठ, अन्नपात सबै जलेर सिद्ध्याउँछ। औ जसले गाल पार्छ, हेलचक्राइ गर्नेले विचार गर्छ भन्ने चाहिँ हाम्रो गाउँमा पनि धेरै विषयमा हेलचक्राइ गर्ने पात्रहरू हुन्छन्। जसमध्ये आज एकै गाउँमा ठुलो दादा अर्थात् ठुले आजै ठुलै काम गर्नको निस्के जस्तै गरी, ढिला भए जस्तै गरी खल्तीमा लाइटर, हँसिया र काँधमा नाम्लो बोकेर ढुङ्गे गाउँमा बारीतिर जान लागेका हुन्छन्। त्यसै बेला ठुलेको भेट नीलकण्ठ माध्यमिक विद्यालय कक्षा 12 मा पढ्ने कान्छीसँग भेट्छ। कान्छीसँग भेटेपछि के हुन्छ? माया प्रेमको कुरो पो हो कि? सुनौ है कान्छी र ठुलेको चर्दीकला। अब सुनौ र हेरौँ।
ढुङ्गे बगर माया, ढुङ्गे बगर, मनको माया मनमै छ, हल्ला नगर। हल्ला नगर है गाउँले हो, हल्ला नगर। होइन, आज यो कान्छी कहाँ गएछ? अहिलेसम्म आएको छैन। बारीतिर जाउँ भनेको मोरीलाई नहेरी बारीमा जानै मन लाग्दैन भने। होइन, कहाँ गएछ कान्छी आज?
ए ठुले, के हेरेको त्यसरी निहुरी निहुरी? म भाइलाई उता पिँढीमा बसेर क्रियाकार्य गर्न सिकाइदिएको थिएँ कि।
के हेर्नु नि, दिउँसै जुन हेरेको। र तपाईँहरू चाहिँ भन्नुहोस् न, के जुन जस्तो छैन त कान्छी?
फेरि जिस्काउन थाल्नु भएछ यो ठुले दाइ। होइन, यतिखेर कता जान लाग्नु भएको? रात पनि पर्न लागिसक्यो। खल्तीमा पनि लाइटर बोक्नु भएछ, हँसिया र नाम्लो नि बोक्नु भएछ, घाँस काट्न हिँड्नुभयो कि क्या हो?
के गर्नु, धिलमा लागेको आगोले बारीको डढेलो लाउन नमिल्ने, त्यही भएर लाइटर लिएर हिँडेको नि। बेलुका आउँदाखेरि यसो बाख्राहरूलाई स्याउला पनि ल्याउनु पर्यो भनेको। होइन, साँच्चीकै भनेको के, कान्छी कस्तो राम्री हो कि, उसलाई देख्ने बित्तिकै मनमा आगो बल्छ भने उकुस मुकुस भएर आउँछ। र तपाईँहरू आफै भन्नुहोस् न, के जुन जस्तो छैन त हाम्रो कान्छी?
ल ल भयो, यस्तो हावा चलेको बेला यस्तो खेतबारीमा झारपातहरू पोल्दाखेरि आगो यताउता फैलियो भने नि, हेर यस्तो चर्को घाम लागिरहेछ, अनि आगो अनियन्त्रित भएर सबै सखा पार्ला नि।
ए, पिरै नगर कान्छी, मनमा भएको आगो त नियन्त्रण गर्छु, त्यो बारीको सानो आगो त के हो र, पिरै नगर तिमी।
मैले साँच्चीकै भनेको हो ठुले, खेतबारीमा झारपात पोल्दाखेरि, घरमा खाना बनाउँदाखेरि, गाईबस्तुलाई खोले बनाउँदाखेरि आगो अनियन्त्रित भयो भने सबै सबै सफा पार्दैन?
पिर नगर, पिर नगर कान्छी, म किसानको छोरो, खेतीपाती गरेर यत्रो गाउँलाई त नियन्त्रण गर्छु, त्यो आगोलाई त कसरी उम्किन दिन सक्छु र?
यस्तै ओभर कन्फिडेन्सले हो कि सबै दुर्घटनामा पार्ने।
ल ल ल, धेरै पिर नगर, म त बारीतिर जान लागेको, जान्छौ भने तिमी पनि आऊ। बारीको बोटमा ओखर, बारीको डिलमा ओखर बोट, ओखरको बोटमा चिल बस्यो, अचम्बरी माया लै लै कान्छीमा मेरो दिल बस्यो।
यो ठुले सधैँ जिस्काउँछ भने। मान्छे त राम्रै छन्, तपाईँहरूले भन्नुहोस् न, आँट्यौ कि के हो म पनि। भाइले पनि खुबै मन पराउँछन् ठुलेको गफ। होइन, भाइ कता गएछ? ए विकास, ए विकास, होइन विकास कता गएछ? त्यहाँ गृहकार्य गर्न राखेको कि ठुलेसँगै बारीतिर गयो? ए विकास, यता आइज त, होमवर्क गर्नुपर्छ छिटो आऊ।
ए कति गरा दिदी, आइरहेको छु त। ऐना ठुले दाइले त नजानी नजानी भन्दा भन्दै तानेर लिएर जानुभयो। अनि उहाँ ढुङ्गे खेतमा गएपछि मात्रै फुत्केर आएको म त।
के रे, हेर गृहकार्य गर्ने मान्छे किताबसँगै मोबाइल पनि लिएर हिँडेछ। खोइ सामाजिकको किताब देखाऊ त, होमवर्क गरिसकेको छैन हेर।
सामाजिकको होमवर्क त गरिसकेँ नि।
खोइ देखाऊ त। लौ हेर, कस्तो चित्र बनाएको यो? माछा पोखरी बनाएछ त, के हो यो?
हे दिदी, तपाईँ नि कस्तो बोल्नु नै हुन्न के? यो माछा पोखरीमा आगो लागेको चित्र बनाएको हो के?
हेर्नु न तपाईँहरू, माछा पोखरीमा आगो लगाउने रे, यस्तो पनि हुन्छ? के प्रश्न सोधेछ खै हेरौँ त।
प्रश्न त आगो लागेको चित्र बना भनेको थियो, मैले त माछा पोखरीमा आगो लागेको चित्र पो बनाइदिएँ। अब कहीँ घरमा बारीमा आगो लागेको चित्र नि बनाउँछ त, नराम्रो कुरा, मान्छेलाई दुःख हुने कुरा। बरु पानी पोखरीमा आगो लगाए पो आगो पनि चाँडै निभ्छ, माछाहरूलाई नि पोल्दैन। कस्तो कुरा बुझ्नु न तपाईँ नि।
यस्तो छ विकासको पारा, माछा पोखरीमा आगो लगाउने रे। यसले गृहकार्य गरेन भने स्कुलको सर मिसले पनि मलाई नै, घरको बाउआमाले पनि मलाई नै गाली गर्छन्। यसको भने पारा त्यस्तै छ।
गुहार गुहार, ल नानी, कुन चाहिँ असतीले आगो लगाइदिएछ यस्तो हाउरी चलेको बेलामा? ए कान्छी, ए भैरव, ए गाउँले आउनु पर्यो, मेरो घरमा आगो लाग्यो, आगो निभाउनु पर्यो।
ओहो भैरे काका, के भयो? बित्यासै पारेछ नि, हेर्नु त तपाईँको गोठमा आगो जाँदैछ, म गाईबस्तुलाई फुकाउनु पर्यो।
ल भसक्कै हुने भयो नि, कुन चाहिँ बदमासले आगो लगाइदिएछ, त्यसको हातमा त किरा परे नि हुन्थ्यो।
नआत्तिनुस् काका, नआत्तिनुस्। ए विकास, जा त, बाख्राले फुकाइदियो, म गाईबस्तुलाई फुकाइदिन्छु। ए गाउँले हो, आउनुहोस् न यता सहयोग गर्न भैरे काकालाई।
ओए, मैले भनेको सुनेको छ नि? त्यो आगालागीमा मेरो दोष लाग्यो भने नराम्रो, राम्रो हुँदैन नि फेरि, मैले भनिदिएको छु। त्यो भैरव काका उहाँ वन कार्यालय प्रहरीसँग गुहार माग्दै गएको छ, कहिलेसम्म आइपुग्ने हो? ओए, ठाडो आँखाले के हेरेको, के फुसुर फुसुर गरेको? के यो गाउँमा बस्न मन छैन? कसैलाई मेरो विरुद्धमा जान मन छ? राम्रो हुँदैन नि फेरि मेरो बारेमा त्यहाँ प्रहरीलाई के भन्यो भने।
आफ्ना गाउँले दाजुभाइ दिदीबहिनी बा काकालाई यसरी थर्काउन समेत भुल्नुभएछ है तपाईँ। मैले तपाईँ यतिसम्म बिग्रिएको केटो भनेर सोचेको पनि थिएन।
तिमीलाई त भनेको होइन नि कान्छी, तिमीले नै यस्तो भने मैले मेरो मन कसरी बुझाउने, तिमी आफै भन न।
छोडिदेऊ यस्तो वाहियात कुरा। मेरो आमा बुवा पनि यतै हुनुहुन्छ, उहाँहरूलाई पनि थर्काउने तिमी? यस्तो सोमत नभएको बिग्रेको केटो त, उता जाऊ।
हे तेरी कान्छी, नरिसाउ न तिमी, म राम्रो मान्छे हुँ के। ए, कान्छीको बाबाआमा पनि यहीँ हुनुहुँदो रहेछ। सरी है, माफ गरिदिनु, मैले त गाउँलेहरूलाई भनेकै हो, तपाईँहरूलाई भनेको होइन।
जसले भने पनि कुरा यही त हो नि, आफू गल्ती गर्ने अनि गल्ती पनि सच्याउन नखोज्ने, हजारौँ गल्ती लुकाउन खोज्नु हुने तयार हुने मान्छे तपाईँ हुनुहुँदो रहेछ।
हे भगवान्, धरो धर्म के कान्छी, म राम्रो मान्छे हो। मैले तिम्रो बाआमालाई भन्न खोजेको होइन, गाउँलेहरूलाई पो भनेको त। माफ गरिदिनुहोस् है, मलाई माफ गरिदिनुहोस्। म कान्छीलाई साह्रै माया गर्छु कि।
के हुँदैछ यहाँ?
ओए, सबैले सुनेको छ नि, त्यहाँ मेरो बारेमा कुरा लाग्यो भने राम्रो हुँदैन नि। ए सर, तपाईँ नि आउनुभएछ। पल्ला गाउँबाट ऊ भैरव काका आउनु भएको थियो, सल्लाह गर्दै थियौँ हामी हिजो आगोलागीको बारेमा।
ल ल, चुप लाग्नुहोस् तपाईँ। तपाईंहरूलाई थाहा छ नि हामी किन आएका हौँ भन्ने कुरा? तपाईंहरूसँग सोधपुछ पनि गर्नु छ।
सोधे सोध्नु नि त सर मलाई।
चुप लाग्नुहोस् तपाईँ। हिजो राति लागेको आगोले ढुङ्गे नजिकैको सामुदायिक वन पुरै जलेको छ।
जले जलोस् त, मैले लगाएन।
त्यति मात्र हो र? फेरि हर्कमान र रामसापको घाँसबारी पनि जलेको उजुरी परेको छ।
ओहो, ठुलो घटना पो भएछ त है।
त्यति मात्रै हो र? खेतबारीमा आगो पनि लागेको छ। तपाईंहरूलाई यसको बारेमा के थाहा छ? यो पनि भनिदिनुहोस्।
अब गाउँले हो भन्नु पर्यो नि, के कुरो छ सर? मलाई त यही ठुलोले लगाएको हो हिजो आगो, सबै यसले, यसकै काम हो।
बढ्ता नबोल है काका, तिमी बढ्ता नबोल। मैले आगो लगाएँ भन्ने के छ प्रमाण तिमीसँग? हावामा जे पनि बोल्न पाइन्छ अर्कालाई?
हिजो खेतमा झारपात पोल्ने तै होइन, त्यसको एकछिनमै आगो लाग्यो।
अझै पनि बढ्ता बोल्दैछौ तिमी। के मैले बारीमा झारपात पोल्यो भन्दैमा मैले वनमा आगो लगाएको हुन्छ? के छ प्रमाण तिमीसित? देखाउ त ल।
ल हेर्नुहोस् सर, यहाँ छ प्रमाण। हिजो डल्ले दाइले बारीमा ढोड पोल्ने बेलामा मैले फोटो खिचेको थिएँ। बारीमाथिको सिरुघारीमा पनि आगो लागेको देखिन्छ फोटोमा। हिजो डल्ले दाइले मलाई सँगै लिएर जानुभएको थियो क्या।
खै हेरौँ त।
मैले त भनेकै होइन, यही पापीको काम हो भनेर।
त्यही त, यस्तो हेलचक्राइ गर्ने गल्ती गर्ने त सजाय पाउनै पर्छ सर। यसरी वातावरण प्रदूषण गर्ने, जङ्गलमा आगो लगाउने, चुरोट खाएर ठुटाहरू यताउता फाल्ने, अनि अर्काको सम्पत्ति नाश हुने गरी आगो लगाइदिने त सजाय पाउनै पर्छ सर। तर त्यसो भन्दैमा फेरि निर्दोष मान्छे चाहिँ पर्नु भएन नि सर।
त्यही त म भन्दैछु, प्रमाण सर्माण केही छैन, अर्कालाई त्यत्तिकै दोष लगाउने, अझै मेरो नामको उजुरी पनि दिएको छ अरे। केही सबुत छ तिमीसँग काका, मैले आगो लगाएको हो भन्ने?
यही फटा त हो। अझै आफै गल्ती गर्ने, आफै अझै ठुलो स्वरमा बोल्ने, गाउँलेहरूलाई नि थर्काइरहेको थियो अरे, तिमीहरूले मेरो नाम लिग्यो भने म तिमीहरूलाई यो गाउँबाट निकालिदिन्छु भनेर। अघि पनि गाउँलेहरूलाई थर्काउँदै थियो अरे यो ठुलोले।
हेर्नु काका, धेरै फुर्ती नलाऊ, अहिले हातपात होला। ल बोलाउ त गाउँलेहरूलाई, ल प्रमाण जुटाउ त, मैले आगो लगाएको हो भन्ने। केही छ प्रमाण? ल हेरौँ त। ल आइज, ओए विकास, आइज त, ल हेरौँ। ल कान्छी पनि आऊ ल, खोइ के रहेछ प्रमाण, हामी पनि हेरौँ।
मैले अहिले भने होइन, यहाँ छ यी प्रमाण। कस्तो लाटो के तपाईँ त। यी यहाँ छ सर, हेर्नुहोस्।
ए, हो त रहेछ त नि। यति ठुलो प्रमाण रहेछ, यही त रहेछ। अब पनि यो बारेमा तपाईँले केही भन्नु छ? अपराध गरेपछि तपाईँले सजाय त भोग्नै पर्छ।
जहिले मेरो मोबाइल लिएर कुटु कुटु मोबाइल फोटो खिच्दै हिँड्थ्यो यो विकास, आज चाहिँ प्रमाण हुने गरी फोटो खिचेछ है।
सर, मैले त अब बारीमा ढोड पोल्न गएको हो, के आफ्नो बारीमा ढोड पोल्न नि पाइँदैन र? त्यसो भए त सबै गाउँलेहरूलाई कारबाही गर्न पर्यो नि त। सबै गाउँलेहरूले आफ्नो बारीमा ढोड पोलेकै छन्, बारीमा खरानी छँदैछ। मैले त आफ्नै बारीमा लगाएको आगो, वनमा लगाएको होइन।
यसलाई त कारबाही गर्नुपर्छ।
ल ल, भयो। यो विषयमा अब कसले आग लगाएको हो भन्ने कुरा सबै प्रष्ट फोटोमा देखिएको छ। अब यो विषयमा हामीले धेरै छलफल गर्नु पर्दैन। आग लगाउने व्यक्तिलाई कडा कारबाही हुनैपर्छ। आग लगाउने व्यक्ति हामी सबै गाउँलेहरूले पनि एकजुट भएर आग लगाएको सम्बन्धमा भएर ठुलेलाई हामीले समात्नुपर्छ। तपाईँ सबैले साथ दिनुपर्छ। यदि आग लगाएको सम्बन्धमा यसो कानुन अनुसार सजाय पनि भोग्नै पर्छ। कि गाउँले सबैले यो बारेमा थाहा पाउनुपर्छ। अब ठुलेले गल्ती गरेकै रहेछ, हामीले सबुत प्रमाण भेटाइहाल्यौँ। अब जसरी भए पनि हामीले ठुलेलाई हामी सबै गाउँले र म प्रहरी लगाएर हामीले वन कार्यालयको वन इन्चार्जलाई बुझाउनुपर्छ। कि सबै गाउँलेहरूले पनि यदि कसैले कसैले फेरि यस्ता घटनाहरू थाहा पाएको छन् भने, यस्ता घटनाहरू कसैले थाहा पायो भने विकास जस्तै विकासले आज प्रष्ट ल्याएको छ। हो, यो आजको जमाना भनेको आधुनिक र इन्टरनेटको जमाना हो। सबैले आग लाग्दाखेरि सबै मिलेर फोटो खिचौँ, फोटो खिचेर प्रष्ट प्रमाण हुन्छ। यदि त्यो प्रमाण सबुत प्रमाण छ भने त्यसलाई कारवाही गर्न पनि सकिन्छ, त्यसलाई लग्न पनि सकिन्छ। बिना सबुत प्रमाण हामी कसैको माथि आरोप लगाउन सक्दैनौँ। अहिले विकास भाइ जसरी प्रमाण ल्याएको छ, त्यसैले त्यो प्रमाण नै अहिले आज ठुलीले पक्कै पनि आग लगाएको रहेछ भन्ने विषयमा हामी स्पष्ट भएका छौँ। त्यसकारण जसरी भए पनि हामी गाउँले सबैले पनि सचेत हुनुपर्छ। कसैले कसको कारणले आग लागेको छ, निर्दोष मान्छे मात्रै फसेको हो कि आग लागेको मान्छेले मात्रै आग लागेको मान्छे फसेको हो। त्यस कारणले हामी जसरी भए पनि गाउँले दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, यस्ता आग यस वन जङ्गलमा या अर्काको घर दैलोमा आग लागेको हुन्छ। यस्ता आग लागेका घटनाहरूलाई हामीले नियन्त्रण गर्नका लागि सर्वप्रथम सबैले एकजुट हुनुपर्छ। त्यसैले आग लगाएको व्यक्ति को हो, त्यो व्यक्तिलाई सबैभन्दा पहिले समात्नुपर्छ। किनभने भोलि त्यो व्यक्तिलाई आज हामीले समातेनौँ भने भोलि त्यो व्यक्तिले अर्को ठाउँमा आग लगाउन सक्छ, जङ्गल पुरै उजाड हुन सक्छ। त्यस कारणले हामीले गाउँघरमा भएका घटनाहरू या आगलागी सम्बन्धी भएका सबै घटनाहरूलाई हामी आफैले आफै जिम्मेवार भएर अरू जसले गरेको हो त्यसलाई कानुनी कारवाही दिनुपर्छ। र कानुनको रूपमा म स्वयं प्रहरी आएको छु र त्यो ठुलेलाई पनि लिएर जान्छु। हस्, धन्यवाद। र आज त्यो ठुलेलाई समात्नलाई सबैभन्दा ठुलो हात विकास भाइको छ। विकास भाइले प्रष्ट रूपमा त्यो ठुलेको फोटो खिचेर ल्याएको छ र विकास भाइ जस्तै कसैले यस्ता घटनाहरूको बारेमा थाहा दियो भने उसलाई वन डिभिजन कार्यालयले रु 15,000 बराबर पुरस्कार दिने व्यवस्था पनि गरेको छ। हस्, धन्यवाद। नाम गोप्य रहनेछ।
हामी सबैले वन जङ्गल संरक्षण गरौँ, हामी सबैको दायित्व हो। हामीले किन वन जङ्गल संरक्षण गर्नुपर्छ? किनकि हाम्रो पुर्खाको लागि चाहिन्छ, पछिको लागि। ए ठुले, तिमीले आज किन वन जङ्गलमा आगो लागि गर्यौ?
मैले त आफ्नो बारीमा लगाएको हो, अन्जानमा गल्ती भयो। यस्तो गल्ती अब गाउँलेहरूले कसैले पनि नगरोस् भन्ने चाहन्छु। म जसरी अब हतकडी लगाएर जेल जान नपरोस्, म सबैलाई भन्छु, आगोलागीबाट बचौँ र गाउँलाई पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस् त, धन्यवाद।
धन्यवाद।
आज हामीले हाम्रो घर वरिपरि फोहोर जलाउँछौँ, भोलि बारी खेतमा घुस्यानहरू जलाउँछौँ, पर्सि घाँस काट्न सजिलो हुन्छ भनेर विभिन्न घुस्यानहरूमा आगो लगाउँछौँ। त्यो वनमा अनियन्त्रित भएर वन पुरै सखाप हुन्छ। ठुलीले जस्तै यो गर्नु गैर कानुनी हो। त्यस्तो व्यक्तिलाई वन ऐन 2076 अनुसार बिगो असुल गरी 60,000 रुपैयाँ वा 3 वर्ष कैद वा दुवै सजाय पनि हुन सक्छ। जथाभावी आगो लागि हुँदा लाखौँ वन जङ्गल चराचुरुङ्गी बोट बिरुवा जलेर नष्ट हुन्छ, जसले गर्दा पर्यावरणमा ठुलो असर पर्छ। सुक्खायाममा आगो लागि भएको क्षेत्रमा वर्षामा बाढी पहिरो र भूक्षयको जोखिम हुन्छ र ठुलो मात्रामा धनजनको क्षति हुन्छ। रसुवा जिल्लाभित्र सबै सामुदायिक वनहरूको संरक्षण गरौँ। यो हाम्रो आफ्नै वन जङ्गल हो, आफ्नै छोराछोरीलाई जसरी तपाईँहरूले हुर्काउनु भएको हो, यसको संरक्षण गरौँ भन्ने सन्देशसहित डिभिजन वन कार्यालय रसुवा र रेडियो लाङटाङको संयुक्त प्रस्तुति यो नाटक चाहिँ आजको लागि यहीँ सकिन्छ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो नाटक कस्तो लाग्यो? अन्त्यमा मैले चक्लेट दिन्छु भनेको थिएँ, कस्तो लाग्यो? ल आएर भन्नुहोस् त। कसले भन्नुहुन्छ? एक दुईजनाले भन्नुहोस् न, आएर हामी रेकर्ड पनि गर्छौँ।
मान्ने मेला आमा ज्योज्यो आले, चु वा चु नाटक च्याजिम ह्राङबा चाहिँ ता सिक्दिम क्या? ता थाहा हिन्जी। जस्तै चुरी एकजना चाहिँ मे लुम्नी भजु वा, चुरी चाहिँ मे ताम निवदा परा लाङी मे थे चाहिँ लुम्नी भजु वा, तर थेदा पुलिससे ताले जुङ्बला। हात पाङाम्बा चुरी एउटा माइक पाङाम्बा गिजे।
तामाङमा भने हुन्छ।
ल, तेर्के ओकोला नि ठुली देङ्गी ती खालि वा। कान्छीसे लाइटर तेङ्गी, हान्सी तेङ्गी, नाम्लो बोकेरी, अनि आलु जग्गा भने यो जस्तो होला, नगर्नुहोस् भनेको। अनि नारा दियो, के के लाग्यो गाउँले, छिमेकीहरू, गाउँलेहरू, अनि साथीहरू, सार मिसहरू। अनि मेरो कुरो यति मात्रै। अनि यो नगरे भने राम्रो होला भनेको विचार छ हाम्रो।
एकदमै राम्रो भन्नुभयो। अरू कसैले भन्न चाहनुहुन्छ?
तामाङमा, तामाङमा, तामाङ भाषामा बोले।
वास्तवमा मैले सबैले बुझ्ने गरी
धन्यवाद। वन ढडेलो सचेतना सप्ताहद्वारा दोस्रो चरणको सडक नाटक कार्यक्रममा उपस्थित वन डिभिजन कार्यालयका टिम लगायत के अरे रेडियो लाङलाङका टिम र प्रहरी सुरक्षाकर्मी र उपस्थित जनसमुदायमा लसो टासी देले फ्याफुल्ला। यो पक्कै पनि यो के अरे नाटकले हामीले पक्कै पनि के अरे यसले एउटा सचेतना सबैले के अरे प्रष्टै के अरे थाहा पाइसक्नु भएको छ। यो नाटकले तपाईँको यो नाटक कसो लाग्यो भने जसले आफ्नो बारीमा जो के अरे चाहिने के अरे खारसार के अरे चाहिँ बारीमा त्यो डढेलो के अरे आफ्नो बारीको त्यो बल्दा के अरे बल्दा पनि र त्यसले अनियन्त्रित रूपमा चाहिँ नि अरू के अरे अरू वन क्षेत्रमा लागेर त्यसले के अरे ठुलो के अरे छिमेकीलाई सबैलाई असर पार्ने भएको हिसाबले यो जताभावी हामीले यो सिजनमा, यो मौसममा यो जुन के अरे पानी नपरेको जुन सुक्खामा चाहिँ हामीले के अरे जताभावी आगो बाल्यौँ भने त्यसले अब के अरे वन जङ्गललाई के अरे डढेलो लाग्छ भन्ने यो सन्देश प्राप्त भएको छ। पक्कै पनि अब हामीले यो वनमा आगो लाउनेलाई लास्टमा तपाईँको छिमेकीको चाहिँ नि, छिमेकीको गरसार परालसाराल पनि के अरे पोल्दाखेरि, त्यसको उजुरी पर्दाखेरि त्यो जो के अरे आफ्नो बारीमा आगो लाउने मान्छेलाई लास्टमा चाहिँ के अरे प्रहरी चौकीमा रिपोर्ट भएर त्यसले चाहिँ के अरे त्यसलाई समाउनु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि हामीले यो सिजनमा चाहिँ विशेष गरी हामीले के अरे सबैले सचेतना प्राप्त भएको छ भन्ने मलाई लागेछ भन्दै यो सिजनमा चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई पनि यो लाइटर जताततै लाइटर दिने होइन, त्यो कामहरू नगरिदिनु हुन अनुरोध गर्दै र यो पक्कै पनि यो नाटकले चाहिँ हाम्रो यो जनसमुदाय, हाम्रो गाउँलाई चाहिँ, हाम्रो यो वडालाई चाहिँ पक्कै पनि सन्देशमूलक चाहिँ भएको छ भन्ने लाग्दै मेरो यो दुई शब्द यहीँ के अरे अन्त्य गर्छु। हस् त, धन्यवाद।
अन्त्यमा हाम्रो लोकेन्द्र बोहरा सरको एउटा मुक्तक छ आगोलागीसँग सम्बन्धित, त्यो सुन्छौँ अनि त्यसपछि हामी चाहिँ आजको कार्यक्रम टुङ्ग्याउँछौँ।
स्टप गरेर, स्टप गर्ने।
मुक्तक नगर, यो छुट्टै गर्ने।